With Kantipur Samachar.
नमस्कार, पुनः स्वागत छ। हामी कान्तिपुर टेलिभिजन मार्फत तपाईहरूलाई निरन्तर सूचना दिइरहेका छौँ। शनिबार आएको भूकम्प, यसले निम्त्याएको विनाश, यसपछि उद्धार र घाइतेहरूको उपचारको स्थिति, यसपछि राहत वितरणको स्थिति र आजसम्ममा जनजीवन कस्तो भइरहेको छ यो जानकारी पनि हामी लगातार दिइरहेका छौँ। विनाशकारी भूकम्पमा परी देशभरमा गरी अहिलेसम्म 6765 जनाको ज्यान गएको छ भने 13,932 जना घाइते भएका छन्। भूकम्पमा परी ज्यान गुमाएका 6058 व्यक्तिको शव उनीहरूका आफन्तलाई बुझाइसकेको सरकारले जनाएको छ। भूकम्पबाट देशभर 1,48,576 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको सूचना विभागले जनाएको छ। यसैगरी 1,36,574 घर आंशिक रूपमा क्षति भएका छन्। आज पनि राजधानीसहित सिन्धुपाल्चोक, गोर्खा, नुवाकोट, रसुवा, धादिङ लगायतका जिल्लामा उद्धार कार्य जारी छ। भूकम्प प्रभावितको उद्धारमा 18वटा हेलिकप्टर परिचालन गरिएको छ। उद्धारमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, विभिन्न सङ्घ संस्था, मित्र राष्ट्रबाट आएका उद्धारकर्मी र स्थानीय समुदाय लागिरहेका छन्। विनाशकारी भूकम्पबाट सिन्धुपाल्चोकमा मात्र मृत्यु हुनेको संख्या 2070 पुगेको छ। सिन्धुपाल्चोकमा भौगोलिक विकटताका कारण तातोपानी भन्सारबाट बाह्रविसे खण्डमा उद्धारकर्मी पुग्न सकेका छैनन्। त्यहाँ जनधनको ठूलो क्षति भएको बताइएको छ। भूकम्पको त्रास कम हुँदै गएपछि खुल्ला स्थान, सडक, पार्क लगायत सार्वजनिक स्थानमा बसेका सर्वसाधारण घरमा फर्कने क्रम बढेको छ। अझै पनि दुर्गम गाउँ बस्तीका कतिपय जनताले पाल, खाद्यान्न, पानी र औषधिको अभावमा कष्टकर जीवन गुजारिरहेका छन्। भौगोलिक विकटता र प्रतिकूल मौसमका कारण कतिपय स्थानमा उद्धार तथा राहत पुग्न सकेको छैन। यसैबीच एसियाली विकास ब्याङ्कले महाभूकम्पको मार खेपिरहेको नेपाललाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न मे 3 मा अजरबैजानमा आफ्नो 48औं वार्षिक बैठक बोलाएको छ। बैठकमा भाग लिन अर्थमन्त्री रामशरण महत भोलि अजरबैजानतर्फ जाँदै हुनुहुन्छ। सदस्य राष्ट्रका अर्थमन्त्री, सचिव र निजी क्षेत्रका प्रतिनिधिले भाग लिने बैठकमा महतले महाभूकम्पबाट भएको क्षति तथा तत्कालीन र दीर्घकालीन पुनर्निर्माण योजनाबारे प्रस्ताव गर्नुहुने कार्यक्रम रहेको छ। महाभूकम्प, त्यसले निम्त्याएको विनाश र यसका बारेमा अहिलेसम्म भइरहेका उद्धारहरूको अवस्था र विभिन्न जिल्ला जिल्लामा उद्धार र राहत वितरणको अवस्था हामीले बताइरहेका छौँ। भौगोलिक विकटता छ, मौसम अनुकूल छैन र विभिन्न स्थानमा भूकम्पले पुर्याएको क्षतिका कारण पुग्न कठिनाई भइरहेको छ। कतिपय स्थानमा सडक मार्गबाट जान सकिएको छैन भने कतिपय स्थानमा हेलिकप्टर ल्यान्ड गर्न गाह्रो परिरहेको छ। जिल्ला जिल्लामा हाम्रा रहेका सहकर्मीहरूले जानकारी गराइरहेका छन्। सरकारले निरन्तर रूपमा सहयोगी हातहरूलाई एकजुट हुन आह्वान गरिरहेको छ र यस्तो अवस्थामा पनि कतिपय स्थानमा अझै पनि पीडितहरूले आफूहरूले केही पनि नपाएको र राज्यले आफूलाई नहेरेको गुनासो गरिरहेका छन्, जुन हाम्रो स्क्रिन मार्फत तपाईहरूलाई हामी देखाइरहेका छौँ। भूकम्प पीडितहरूलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेका छन्। जसअनुसार कृषि विकास ब्याङ्कले नुवाकोटमा भूकम्प पीडितहरूलाई राहत तथा सामग्री वितरण गरेको छ। सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत ब्याङ्कले नुवाकोट चौघडा गाविसमा 250 बोरा चामल वितरण गरेको जानकारी दिएको छ। गत वैशाख 12 गते आएको महाभूकम्पमा पनि 6000 भन्दा बढीको मृत्यु हुनुका साथै 13,000 भन्दा बढी व्यक्ति घाइते भएका छन्। यसैगरी 14,85,000 भन्दा बढी पूर्ण रूपमा भौतिक क्षति भएको छ भने 13,65,000 भन्दा बढी संरचनामा आंशिक रूपमा क्षति भएको छ। देशका विभिन्न जिल्लाका भूकम्प पीडितहरूलाई राहत वितरण गरिराखिएको छ। वैशाख 12 गते आएको विनाशकारी भूकम्पले मुलुकमाथि नै राष्ट्रिय विपद आइपरेको छ। राष्ट्रिय विपदको यस घडीमा पीडितको उद्धार र तिनलाई राहत सामग्री उपलब्ध गराउनु नै अहिलेको मुख्य आवश्यकता हो। तर निर्णय तहमा बसेका जिम्मेवार कर्मचारीले व्यवस्थापनमा देखाएको लापरवाहीका कारण पीडितले समयमा राहत पाउने कार्यमा समस्या देखा परिरहेको छ। वीरगञ्जबाट उपेन्द्र ठाकुरको यो रिपोर्ट।
वैशाख 12 गते आएको विनाशकारी भूकम्पले धेरै जन र धनको क्षति गरिसकेको छ। अहिले भूकम्पबाट पीडितहरूलाई राहत र उद्धार गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र नागरिक समुदाय लागि परेको देखिन्छ। भारतबाट पनि यसरी सहयोग आउने क्रम बढेको छ। धेरैजना यहाँ चालकहरू हुनुहुन्छ जो भारतबाट राहत सामग्री र बसहरू जो भारतीयहरूको उद्धारको लागि पनि यहाँ आउनुभएको छ।
जनता की सेवा के लिए सामग्री, राहत सामग्री लेके आए हैं इंडिया से। दरभंगा डीटीओ साहब के आदेशानुसार हम लोग 5 गाड़ी, 2 ट्रक, 10 चकवा लेकर आए हैं, उसमें राहत सामग्री है।
पीडितहरूको उद्धारका लागि अहिले सबै जुटिरहेको अवस्थामा वीरगञ्ज भन्सारमा एउटा जानकारी के आयो भने नेपाल सरकार तथा संयुक्त राष्ट्रसङ्घीय आपतकालीन अवस्थामा राहत सेवा एवं राहतकर्मीको सङ्घको सामानको छिटो छरितो जाँच पास गर्ने, आयात निर्यात र पारवहनको सुविधाहरूलाई सहज बनाउनको लागि एउटा निर्णय छ, जुन निर्णयअनुसार गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा रहेको टोलीले ती विदेशबाट आउने सामग्रीहरूको औचित्य पुष्टि गरेर मात्र भन्सारबाट जाँच पास गर्ने व्यवस्था गरेको छ।
मैले संयोजकज्यूसँग कुरा भयो र उहाँले निर्णयप्रति आउँछ र कुनै पनि सङ्घ संस्थाहरूबाट आउने ऊहरूलाई चाहिँ निर्बाध रूपमा सम्बन्धित दैवी प्रकोप उद्धार टोलीले को जिम्मामा रहने गरी एउटा स्थानीय लेभलको मोडालिटी बनाएर तपाईँहरू तुरुन्त काममा संलग्न हुनुहोस् भन्ने हामीलाई मौखिक ऊ आएको छ र हामी त्यही अनुसार अब काममा अब आएका सामानहरू कुनै पनि व्यवधान नहुने हुँदैन भन्ने म विश्वास दिलाउन चाहन्छु।
गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा रहेको कमिटीले त्यसको औचित्य पुष्टि गरे पछाडि मात्र स्वीकार गर्ने प्रावधान छ। त्यसले वीरगञ्ज भन्सारमा एउटा समस्या देखा परेको छ।
हामी जिल्लामा प्रमुख जिल्ला अधिकारी लगायतको कस्टम चिफ अफिसर र अन्य सुरक्षा निकायहरू पनि छौँ। त्यसको औचित्य हेर्न हामीले पनि सक्छौँ र त्यो अधिकार हामीलाई पनि दिनुपर्छ र त्यो दिएमा सहजीकरण हुन्छ भन्ने कुरा पनि भयो।
विपदको समयमा विदेशबाट अथवा भारतबाट आउने सामानहरूको हकमा जुन एउटा जाँचपासको प्रक्रिया र त्यसको औचित्य पुष्टि गरेर मात्र स्वीकार गर्ने जुन एउटा गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा जुन कमिटी गठन भएको छ, त्यो कमिटी अहिले केन्द्रमा बसेको छ। या त त्यो कमिटीले सक्दो चाँडो एउटा संयन्त्र जिल्लामा निर्माण गरेर यस्ता विपदमा परेकाहरूको लागि राहत जुन जुटाउने सङ्घ संस्थाहरू छन् तिनका लागि बाटो सहज गरिदिनु पर्यो। होइन भने ती सचिव वीरगञ्जमै, सहसचिव वीरगञ्जमै आएर त्यसको औचित्य पुष्टि गरेर सामान स्वीकार गरेर यदि पीडितहरू समक्ष चाहिँ यस्ता राहत सामग्रीहरू समयमा पुगे भने यसले निश्चित रूपमा भूकम्प जस्तो घटनालाई न्यून गर्न त सकिँदैन, तर त्यसबाट हुने क्षति र त्यसमा राहत चाहिँ अवश्य पुर्याउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
राहत सामग्रीहरू विभिन्न देशबाट आइरहेका छन् र हामी देखिरहेका छौँ कतै कानुनी अडचन छ, कतै एकद्वार प्रणाली मार्फत जाने भनेर सरकारले निर्णय गरेको छ, त्यो सही निर्णय हो। तर कतिपय अवस्थामा विभिन्न सङ्घ संस्थाहरूले, निजी क्षेत्रहरूले आफ्नै तर्फबाट राहत सामग्रीहरू वितरण गर्न खोज्दा कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने भन्ने पनि समस्या छ। कतिपय अवस्थामा सुरक्षाको समस्या पनि देखिएको छ, जिल्ला जिल्लाका सहकर्मीहरू बताइरहेका छन्। र कतिपय अवस्थामा एउटा गाउँमा बाटो भएर अर्को गाउँमा जाँदाखेरि अघिल्लो गाउँले नै यो त हामीलाई पनि चाहिन्छ, हामीलाई नै दिनु पर्यो भनेर बाटो अवरोध गरेका समाचार पनि आइरहेका छन्। यी जानकारीहरू हामी तपाईँलाई दिइरहेका छौँ। विनाशकारी भूकम्पबाट गोर्खाका बासिन्दाले निकै गहिरो पीडा भोग्नु परेको छ। हाम्रा संवाददाता भीमलाल श्रेष्ठले तयार पारेको यो रिपोर्ट।
खुट्टा चेपेको। त्यसपछि म 5 बजी निकालेर 9 बजी बच्चा जन्मेको। जन्मेपछि म गुफामा बसेको, तोरुङको गुफामा। त्यसपछि 3 दिनभित्र म साथीहरूले बोकेर लुन्चोकसम्म बोकेर म के अरे हेलीकप्टरमा पुगेँ।
गोर्खा सोरपानी गाविसकी 18 वर्षीय उनी सुनकुमारी गुरुङ गर्भवती रहेकी सुनकुमारी गुरुङ शनिबारको महाभूकम्पमा परेर घाइते भइन् अनि उनले भूकम्प गएकै राति नै छोरी जन्माइन्। जंगलको ओह्रारमा बच्चासहित आश्रय लिइरहेकी सुनकुमारी र बच्चाको 4 दिनपछि हेलिकप्टरबाट उद्धार गरिएकोमा दुवैको अहिले अस्पतालमा उपचार भइरहेको छ। भूकम्प पछिको पीडाको सुनकुमारी प्रतिनिधि पात्रमा सुनकुमारी मात्रै होइन, गोर्खाका धेरैले भूकम्पमा ज्यान गुमाए अनि घाइतेहरूले दुखाइ सहँदै अर्धचेत हुन्जेलसम्म उद्धारका लागि हेलिकप्टर पर्खनु पर्यो।
अनि ध्वस्त केही छैन, अनि जमिन अनि फुटेर बसेको छ त्यहाँ। अनि हेली पर्खिँदा पर्खिँदा आज घाइते अनि कति छ कति छ कति अनि पुर्यो त्यो थाहा छैन। कोही वनमा अनि पुऱ्याइदियो। मेरो अनि आमा नि अनि घरले पुऱ्याएर हिजो सगारमा ल्यायो है। त्यस्तै अनि उसमा भुइँचालो आउँदाखेरि पनि अनि त्यस्तोमा नि अनि पुऱ्याउनु आयो त्यो चित्रेको अनि केटाहरू आएर त्यहाँबाट म अनि ठोन्यारीको त्यो डाँडामा अनि सबै अनि गम्मङ्गी अनि त्यही ठोन्यारीको डाँडामा आयो है।
त्यहाँबाट अहिले जो के भन्छ सिरन्थार अनि खर्चो भन्ने अनि आल डाँडा भन्ने हो, त्यहाँबाट अनि हेलीमा अनि चढेर आयो। अहिले अझ छ घाइते अझ छ त्यहाँ, अब छिटो छिटो अनि।
गोर्खाको बागपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पमा परेर जिल्लाभरिमा अहिलेसम्मको तथ्याङ्क अनुसार 407 जनाको मृत्यु भएको छ भने 500 भन्दा बढी मानिस घाइते भएका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार कुल 66,516 घरधुरी रहेको गोर्खामा भूकम्पबाट 43,929 घरहरूमा क्षति पुगेको छ। भूकम्पबाट ठुलै धनजनको क्षति बेहोरेकाहरूका लागि राहतको प्रभावकारी वितरण जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
महाभूकम्पका कारण घर भत्किएर त्रिपालमुनि बसिरहेका पीडितहरू समस्यामा परिरहेका छन्। चिसोका कारण भूकम्प पीडितहरूमध्ये धेरैमा पखाला लाग्ने, आँखाबाट आँसु बग्ने, रुगाखोकी लगायतका समस्या देखिएका छन्। हामीसँग केही बेर अघि कुरा गर्दै डाक्टरले के भन्नुभएको थियो भने हामीले हाम्रो दैनिक जीवनमा शुद्ध पानी पिउने, सफा सुग्घर रहने, साबुन पानीले हात धुने, शौचालय व्यवस्थित रूपमा ठिक ठाउँमा गर्ने र शौचालय गएपछि र अघि हात धुने लगायतका यी कामहरू गर्न सक्यौँ भने यस्ता किसिमका समस्या देखिँदैनन् भनेर बताउनु भएको थियो। तर पनि रुगाखोकी लगायतका समस्याहरू देखिरहेका छन्। हेटौँडाबाट बालकृष्ण अधिकारीको यो रिपोर्ट।
मकवानपुरको अगोरमा सिमसिम पानी परिरहेको छ। यो सिमसिम पानीमा महाभूकम्पका कारण जसले घरबार गुमाउनु भएको छ, घरहरू सम्पूर्ण रूपमा नष्ट भएका छन्। यतिखेर उहाँहरूलाई छाना र नानाको समस्या छ। विशेष गरेर यो ठाउँ अत्यन्तै चिसो छ, जाडो छ। उहाँहरूले आफ्ना लत्ता कपडा पनि घरबाट झिक्न भ्याउनु भएको छैन।
67 घरधुरीको मान्छेहरू कोही यस्तै यी जीर्ण घरहरूमा, कोही अब मसिन मसिन छाप्रोमा, अब यसमा बसिरहेको थियो। यसमा पानी सबै झरेपछि पानीभित्र छिरेपछि सबैजना मान्छे यस्तै जीर्ण जीर्ण घरमा बस्नु परिरहेको छ। त्यसले गर्दा तिरपाल र त्यो लत्ता कपडा तिरपाल र अनि त्यसपछि के भाँडाकुँडा को चाहिँ आवश्यक छ।
हामी यतिखेर मकवानपुरको थाहा नगरपालिका देउराली वडा नम्बर 5 मा आइपुगेका छौँ र यहाँ देखिरहनु भएको छ यो टेन्टमा अस्थायी टेन्ट यहाँका स्थानीय बासिन्दाले बनाउनु भएको छ। यो आफ्नै लगानीमा उहाँहरूको घर अस्ति आएको महाभूकम्पले भत्किएको छ। घर क्षतविक्षत भएपछि उहाँहरू आश्रयस्थलका लागि 6-7 परिवारका लगभग 28-29 जना मान्छेहरूले सधैँ जसो यहाँ बसेर रात गुजारिरहनु भएको छ। सानो बच्चाहरू पनि छ, कसरी बसिरहनु भएको छ तपाईँहरू यहाँ?
गाह्रो भइरहेछ, चिसो छ, बच्चाहरूलाई जोगाउनको लागि यस्तै गरेर रात कटाएर बसिरहेछ।
बच्चाहरूमा चिसोले त्यस्तो किसिमको समस्याहरू के देखिएको छ?
समस्या चिसो लाग्ने, बच्चाहरूलाई आँखाबाट आँसु बग्ने त्यस्तो भइरहेछ।
तपाईँ त एक महिनाको सुत्केरी, काखमा बच्चा पनि छ। यो चिसोमा ठन्डीमा तपाईँलाई कस्तो खालको चाहिँ अनुभव भइरहेको छ, कतिको समस्या भइरहेको छ?
धेरै समस्या भइरहेछ नि, यस्तो बच्चा बोकेर जाडोमा।
कति दिन भयो तपाईँ यसरी यहाँ बस्नु भएको छ?
3 रात भयो, 4 रात भयो।
अहिलेसम्म तपाईँलाई कतैबाट राहत केही सहयोग सामग्री
केही छैन।
मकवानपुरका भूकम्प पीडितहरूलाई राहत उपलब्ध गराउन गृह मन्त्रालयले दैवी प्रकोप उद्धार समितिको खातामा 2 करोड रुपियाँ उपलब्ध गराइसकेको छ। यद्यपि मकवानपुरका विकट क्षेत्रका बासिन्दाले त्यो राहत पाउन सकेका छैनन्। भूकम्प जाँदा बचेकुचेका केही अन्नबाट खोले ढिँडो खाएर बाँचेका यहाँका जनतालाई यो चिसो मौसमको रात कटाउन भने हम्बे हम्बे परिरहेको छ। भूकम्पबाट घाइते भएकाहरूको उद्धार हुन नसकेको भन्दै यहाँका स्थानीय बासिन्दा गुनासो गर्छन्।
यो छाप्रामा बिरामी छन् एकजना बहिनी, उहाँको चाहिँ पुरा माटो लगाएर राखिरहेका छन्, उस्तो बेला टाइफाइड हुने अवस्था छ। यहाँ एकजना भूकम्प लडेर त्यहाँ चाहिँ टाउको काटिरहेको छ, यहाँ सोनाम दाईको छोरी, सबैजनालाई थाहा छ। यस्ता बिरामीहरू उद्धार भएन सर। यहाँ हाम्रो कुनै प्रशासनले नै हेरेन, कुनै नेताले नै हेरेन।
राहत जुन सरकारले उपलब्ध गराएको राहत यहाँ आएको छ, स्थानीय प्रशासनले राहत वितरणका लागि यहाँ राहत सामग्री ल्याएको छ। यो राहत वितरणमा पनि यहाँ चाहिँ एक खालको विवाद देखिएको छ, यो किन भइरहेको छ यो विवाद चाहिँ?
मलाई चाहिँ जहाँसम्म लाग्छ भने सर होइन, अब यहाँ चाहिँ अब हाम्रो आग्रामा चाहिँ धेरै क्षति भएको छ। क्षति अनुसार अब उसले सरकारले पनि अब अलिकति ऊ नहेर्दै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हामीलाई चाहिँ खानालाई बरु राहत चाहिँ चाहिएन, पालको लागि चाहिँ एउटा धुरीको लागि भए पनि हामीलाई चाहियो। अब बसेर एकै ठाउँमा बसेर भएन, घर बनाउन सकिँदैन, छिरेर बस्न सकिँदैन, टार यस्तो ओडार जस्तो भइरहेछ, त्यसमा छिरेर कतिखेर लड्छ भन्ने ऊ भइरहेछ।
हाम्रो गाउँ सबै अहिले गाउँको सबै मानिसहरू चाहिँ पीडित छन्। अहिले तपाईँको भन्नुपर्दा छाप गाउँमा पनि अहिले 35 देखि 35-40 घर जति तपाईँको सबै पीडित नै छन्। अहिलेसम्म त्यहाँ अरू ठाउँमा के भयो अहिलेसम्म थाहा छैन, तर हाम्रो गाउँमा तपाईँको गाविसबाट भनौँ, जीविसबाट भनौँ, तपाईँको एउटा तिरपल बाहेक अहिलेसम्म केही पनि पाएको छैन।
जिल्ला जिल्लामा समस्या छ, अझै पनि हामी सुनिरहेका छौँ आवाजहरू, त्रिपाल पाइएन, भिजिएको छ, पाल पाइएन, यसै गरी बच्चाहरू बिरामी भइरहेका छन्, सुरक्षित ठाउँमा बस्न पाइएन भन्ने लगायतका समस्याहरू लगातार सुनिराखिएको छ र हामीलाई मित्र राष्ट्रहरूबाट पर्याप्त मात्रामा सहयोग सामग्रीहरू पनि प्राप्त भइरहेका छन्, तर त्यसलाई उचित व्यवस्थापन गर्न नसकेर हो अथवा के हो, राहत पीडितहरूले पाइरहेका छन्। आज बिहानै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभएका प्रधानमन्त्री सुशील कोइरालाले राहतका यी सामग्रीहरू किन यहाँ थुप्रिएका छन्, तत्काल पीडितहरूको हातमा पुग्ने गरी जिल्ला जिल्लामा पठाउनुहोस् भन्न निर्देशन दिइराख्नु भएको थियो। यसकारण व्यवस्थापनमा कतै कतै समस्या हो कि जस्तो पनि देखिराखिएको छ। भूकम्पका कारण विभिन्न जिल्लामा ज्यान गुमाउनेको संख्या 4407 पुगेको छ। यो राजधानी उपत्यका बाहेकको तथ्याङ्क हो। सिन्धुपाल्चोकमा मात्र 2070 जनाको ज्यान गएको छ। यसैगरी नुवाकोटमा 769, धादिङमा 637, गोर्खामा 8 र गोर्खाको तथ्याङ्क हामी फेरि दिनेछौँ तपाईँहरूलाई, रसुवामा 307 र काभ्रेमा 287 जनाको ज्यान गएको तथ्याङ्क आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महाभूकम्पपछि महामारी फैलिन नदिन व्यक्तिगत सरसफाई र स्वास्थ्य अनुशासन अवलम्बन गर्न सबैलाई अपील गरेको छ। हामी स्वास्थ्य मन्त्रालयको यो अपील तपाईँहरूलाई देखाउन चाहन्छौँ। स्वास्थ्य मन्त्रालयले यदि टेन्टहरूमा बसिराख्नु भएको छ भनेदेखि त एकदमै हाइजेनिक विधि अपनाउनु पर्ने बताउनु भएको छ। यो स्वास्थ्य मन्त्रालयको अपील।
अस्थायी बसोबास बनाई बस्नुभएका आम नागरिकहरूले त्यस्ता स्थानमा अस्थायी चर्पीको व्यवस्था गरौं, चर्पीमा मात्र दिसा पिसाब गरौं र गराउँ। 2. खानेपानी आपूर्तिको व्यवस्थामा समन्वय गरौं र खानेपानी उमालेर वा शुद्धिकरण गरेर मात्रै खाने गरौं। 3. खाना छुनु, खानु, खुवाउनु अघि र दिशा छोएपछि साबुन पानीले हात धुने गरौं। 4.
गोर्खामा 108
सडे गलेका बासी र झिङ्गा भन्केका खानेकुराहरू नखाउँ र नखुवाउँ। 5. नाक मुखमा मास्क वा सफा कपडाले छोप्ने गरौं। 6. घाइते, बिरामी, वृद्ध वृद्धा, बालबच्चा, गर्भवती तथा सुत्केरी महिलाहरूको स्वास्थ्य सुरक्षाको लागि विशेष ध्यान पुर्याउँ। 7. दीर्घरोगी तथा नियमित औषधि उपचार गराइरहेका व्यक्तिहरूको उपचारको निरन्तरताको लागि सहयोग गरौं। 8. स्वास्थ्य सुरक्षाको लागि भत्केका घर, मन्दिर, भवनमा नजाउँ र बाल बालिकाहरूलाई जान नदिउँ। 9. भूकम्पपछि हैजा, झाडापखाला र टाइफाइड जस्ता सरुवा रोगहरू लाग्न सक्ने भएकोले रोकथामका उपायहरू अपनाऊ। 10. सरुवा रोगहरूबाट बच्न सकेसम्म भीडभाडमा नबस्ने र बस्नै परेमा कम्तीमा 1 मिटरको दूरी कायम राखी जाने गरौं। 11. घाइते पीडित व्यक्तिहरूलाई नजिकको स्वास्थ्य संस्था, अस्पताल वा स्वास्थ्य शिविरमा तुरन्त पुर्याउँ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
हामीले स्वास्थ्य मन्त्रालयको यो अपिललाई सकेसम्म सकिन्छ भनेदेखि फलो गऱ्यौँ भनेदेखि कुनै किसिमको महामारी नफैलिने जानकारी डाक्टरहरूले हामीलाई दिइराख्नु भएको छ। हामी घरभन्दा बाहिर बसिरहेका छौँ भने धेरै नै ध्यान दिन आवश्यक छ। शौचालय छैन व्यवस्थित रूपमा, त्यसलाई व्यवस्थित गर्न जरुरी छ। पानी निर्मलीकरण गरेर खान जरुरी छ। खाना अगाडि र पछाडि सफा पानीले, साबुन पानीले हात धुन जरुरी छ। यसै गरी शौचालय जानु गइसकेपछि चाहिँ साबुन पानीले हात धुन जरुरी छ। यसै गरी महिला, बालबालिका, बिरामीहरू छन् भने उनीहरूको हेरचाहमा विशेष ध्यान दिन जरुरी छ। यस्तो कुराहरूलाई विचार पुर्याउनु भने कुनै पनि किसिमको महामारी नफैलने बताइराखेको छन्। यसै गरी विभिन्न ठाउँमा शवहरू, जीवजन्तुहरू पुरिएर गनाउने कारणले महामारी आउँछ भन्ने जुन हल्ला र भ्रम छ, त्यसमा पनि के बताइराखेको छ स्वास्थ्य मन्त्रालयले भने त्यसलाई तत्काल त्यो गन्ध फैलन नदिन र त्यो गन्धबाट साइड इफेक्ट हुन नदिनका लागि औषधिहरू, पाउडरहरू छर्कने क्रम जारी रहेकोले त्यसमा त्यति धेरै आत्तिनुपर्ने छैन बताइराखेको छ स्वास्थ्य मन्त्रालयले। यसै गरी यदि तपाईँको छेउछाउमा त्यस्तो अवस्था छैन, पाउडरहरू छर्किएको छैन भने नजिकैको स्वास्थ्य संस्थामा खबर गर्नुहोस्, हामी तत्काल आएर छर्कन्छौँ भनेर पनि डाक्टरहरूले हामीसँगको कुराकानीमा बताइराख्नु भएको छ।
शनिबारको भूकम्पले ललितपुरको हरिसिद्धिमा नेवार समुदाय भूकम्प आइरहेका बेलामा समुदाय एउटा रमझममा रमाइरहेका थिए। त्यति नै बेला विनाशकारी भूकम्प आउँदा क्षणभरमा 23 जनाको ज्यान गयो र सयौं घाइते भए। त्यस क्षेत्रमा अहिलेसम्म राहतका कार्यक्रम पुग्न नसकेकोले सरकारी अधिकारीहरू नै आक्रोशित रहेका छन्। यो ललितपुरको हरिसिद्धि भनेको राजधानी नजिकैको स्थान हो, त्यहाँ समेत राहत उद्धार पुग्न नसकेको गुनासो त्यहाँका पीडितहरूको छ। पुष्प ढुङ्गाना, हाम्रो सहकर्मी पुष्प ढुङ्गाना त्यहाँ पुग्नु भएको थियो, उहाँले तयार पार्नुभएको यो रिपोर्ट।
अहिले हामी ललितपुरको हरिसिद्धिको वडा नम्बर 9 को दृश्य देखाइरहेका छौँ। गत शनिबार 11:56 जाँदा यो खाली भूभाग थियो, जहाँ नेवारी संस्कृति अनुसार भोज भतेर चलिरहेको थियो, मान्छेको बाक्लो उपस्थिति थियो। जब भूकम्प आयो, यही ठाउँमा 7 जनाले ज्यान गुमाए र कैयौँ घाइते भएका थिए।
यो घरमा वर्तमानको भोजहरू थियो, त्यो भोजले गर्दाखेरि यहाँ जमघट भइराखेको। अनि त्यतिखेर नै भूकम्प आउँदाखेरि कोही भाग्न
छैन, बेहाल स्थिति भएर सबै घर छोडेर सबै खेत खेतमा पाल टाकेर अस्थायी शिविरमा बसिरहनु भएको छ। उहाँहरूको लागि चाहिँ स्वास्थ्य सुविधा, औषधि उपचार, पानी चाहिँ राहतको सामग्री पर्याप्त रूपमा हामीले दिन सकिरहेको अवस्था छैन र हामीलाई पनि आएको छैन।
तपाईँ आफै सरकार हो, किनभने सरकारको एउटा निकाय सक्नु भएन।
सम्बन्धित निकाय, नगर स्थानीय विकास मन्त्रालय जहाँबाट आउनुपर्ने हो, एनजिओ आइएनजिओहरूले छ, त्यति नै मात्रामा यहाँका जनता चित्त दुखाएर मर्माहत भएर बसिरहेको अवस्था छ।
त्यही भूकम्पमा विजय गोविन्द महर्जनले श्रीमती सहित 4 आफन्त गुमाए। भोज चलिरहेको थियो र एक्कासी भूकम्प आएपछि त्यहाँ धेरैको मृत्यु भयो र केही घाइते भए। त्यसै क्रममा विजय गोविन्द महर्जन, जसको घरमा भोजको कार्यक्रम चलिरहेको थियो, त्यही ठाउँमा अलि धेरैको मृत्यु पनि भएको छ। उहाँ अहिले घाइते हुनुहुन्छ र हामीसँग हुनुहुन्छ। त्यो भूकम्प आउँदाखेरि त्यहाँको दृश्य कस्तो रह्यो, जस्तो मान्छेहरू कसरी बढी हाताहाती हुन पुगे?
त्यो दृश्य त मैले देखेन, भूकम्प आउने अगाडि मात्रै देखेँ। त्यो भूकम्प आएपछि म यता भागेर आयो। अनि त्यहाँ अब मान्छे त धेरै पुर्यो पुर्यो भने अरू पनि करायो, त्यो भोज करायो। म अब उनीहरूलाई बचाउनु कि म भाग्ने भनेर त्यहाँ अलमल्लै बसेको बेलामा अनि पार्टीमा यहाँ एकचोटि दुईचोटि ठोट्यो। अनि त्यहाँबाट पछाडि आएको यो सबै पुर्यो। पुरेपछि म कसरी कसरी अब चालै पाएन, उठेर फेरि भागेर चौरोमा आउने सफल भयो।
तपाईँले कति को को गुमाउनु परेको हो?
अब मेरो अब श्रीमती, नाति अनि दिदी अनि आमाको सानो आमा भन्नु पर्यो, आमाको बहिनी चारजना। अनि एउटा फौजमा निम्त गरेको एक दिन दिदी भन्नु पर्यो, जम्मा पाँचजना, आफन्त चारजना पर्यो।
हामीले भर्खरै दृश्यमा ललितपुरको हरिसिद्धि क्षेत्रमा भूकम्पले पुर्याएको क्षतिका दृश्यहरू देखाएका थियौँ। यस्तै एकै परिवारका 4 जनाको मृत्यु भएका दुःखद समाचारहरू पनि देखाएका थियौँ र यहाँको दर्दनाक अवस्थाहरू देखायौँ। यस्ता भूकम्पहरूबाट यस्ता क्षतिहरू बेहोर्न नपरियोस्, यही कामना गर्छौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ पुष्प ढुङ्गाना, हरिसिद्धि, ललितपुर।
ललितपुर राजधानी उपत्यका भित्रको जिल्ला हो, सुगम जिल्ला भनेर पनि मानिन्छ र त्यहाँ यहाँबाट रिङ रोडबाट नाप्ने हो भने पनि 3 किलोमिटरको दूरीमा छ। त्यहाँ केही पनि पुगेको छैन सरकारको तर्फबाट भनेर वडा कार्यालयका सचिव नै बताइराख्नु भएको छ, जो स्थानीय स्तरमा भन्ने हो भने सरकारको प्रतिनिधि हुनुहुन्छ। यस्ता दृश्यहरू, कुराहरू धेरै छन् र समस्या धेरै छन्। यसकारण हामी के भन्न सक्छौँ भने हामी कहाँ राहत सामग्रीहरू पनि धेरै आइराखेको छ, सहयोगी हातहरू पनि धेरै आइरहेका छन् विदेशबाट, स्वदेशी पनि। तर के हो त कारण? राजधानी उपत्यकाभित्रको जिल्ला, रिङ रोडबाट 3 किलोमिटर परको स्थान र त्यहाँका वडा कार्यालयका सचिव के भन्दै हुन्छन्, केही पनि आएको छैन। स्वतःस्फूर्त रूपमा स्थानीय रूपमा केही मानिसहरूले जुटेर केही केही व्यवस्था गरिएको छ, त्यसले पुग्दैन।
सरकारको तर्फबाट राहत चाहियो भन्ने कुरा उहाँ गरिराख्नु भएको छ। यस्तो स्थिति राजधानीमै छ भने बाहिर जिल्लाहरूको स्थिति के छ? यस कारणले हामी के भनिरहेका छौँ भने गुनासो सुन्नु पर्यो र यहाँ आएका क्यामेरा अगाडि बोलिरहेका स्वरहरू सुन्नु पर्यो र त्यो स्वरहरूको उचित प्रतिनिधित्व गर्दै राहत उद्धार गर्नु पर्यो। यही नै कुरा हामी यहाँ बसेर गरिरहेका छौँ। विनाशकारी भूकम्प आएको 7 दिन भइसकेको छ। 7 दिनका दिन पनि यस्ता आवाजहरू सुनिराखिएका छन् र हिजो आज चाहिँ हामी बिस्तारै जहाँ घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् त्यो घरहरूमा फर्कन सकिराख्नु भएको छैन। सामान्य क्षति भएका अथवा बस्न सकिने घरहरूमा मानिसहरू फर्किएका छन् र जनजीवन त्यस्ता मानिसहरूको जनजीवन सामान्यतर्फ उन्मुख भएको छ। त्यो सामान्य भएको कुरा बजार पसलहरू खुलेका कारणले पनि देखाउँछ, यातायातका साधनहरू सामान्य रूपमा चलेकोले पनि देखाउँछ। तर जहाँ गाउँको गाउँमा धेरैजना मानिसहरू बित्नु भएको छ, पुरै शोकमा छ गाउँ, त्यहाँ सामान्य जनजीवनमा फर्किन निकै लामो समय लाग्ने गर्छ। अझ कतिपय स्थानमा त अझै पनि सूचनाहरू आउन नसकिरहेको, त्यहाँ उद्धारहरू पुग्न नसकिरहेको कुराहरू पनि हामी गरिरहेका छौँ। त्यस्ता स्थानहरूमा सहज जीवन हुन निकै लामो समय लाग्ने गर्छ। शनिबारको महाविनाशकारी भूकम्पले भर्खरै घोषित चन्द्रागिरी नगरपालिकालाई पनि छोडेको छैन। यो काठमाडौँ जिल्लाकै हो। यहाँका सतुङ्गल, बोसीगाउँ, टौखेलका करिब पुराना घरहरू सबै खण्डहरमा परिणत भएको छ भने यी गाउँका वडा नम्बर 15 र 16मा रहेका